थाम्रिमो नमस्ते, गुड मर्निङ सबैजनालाई, सबैजनालाई धेरै धेरै धन्यवाद भन्दै आज चाहिँ हाम्रोमा यहाँ बोरामा के ल्याउनु भयो भनेर यस्तो देखाउनु हुँदै थियो नि दादाले। हामी चाहिँ यहाँनिर हेरेको त वाउ, यहाँनिर त कुखुरा पो ल्याउनु भएको रहेछ है। आज चाहिँ काम सकेको खुसियालीमा ल्याइदिनु भएको अरे नि त दादाले भनेर चाहिँ यहाँनिर रोडको काम सकेर चाहिँ आज चाहिँ हामीलाई चाहिँ मासु ल्याइदिएको अरे। आज त लु त भाउजूले वाउ मोमो खानुपर्छ भन्दै थियो। यहाँनिर चाहिँ म चाहिँ भाउजूहरूलाई हँसाइदिँदै हामीलाई चाहिँ यहाँनिर चाहिँ कुखुराको छैन, यसको चाहिँ सब जरुरत भइरहेको थियो है भन्दै म चाहिँ यता त्यता दुईजनालाई देखाउँदै हाँस्दै थिएँ नि त यहाँनिर। अन्त यहाँनिर जाँड पनि बसाइरहेको थियो। आज चाहिँ हामी चाहिँ सिमल तरुलको जाँड पनि बनाउनु पर्ने भनेर चाहिँ फेरि यहाँनिर यसलाई पनि खुर्की खार्की गर्नु थालिसकिसक्यो ल्याएर है। केटाकेटीलाई भुल्याउँदै सबैजनालाई लु बहिनी पनि केलाऊ, आथिङ पनि केलाऊ, हामी सबै भएर केलाएर पकाउनुपर्छ भनेर हामी चाहिँ बसाइराखेर चाहिँ अब बाजे बोजूले चाहिँ यहाँ माने खोजिदिनु भएको थियो नि त। यो पनि ल्याउँदै गोठको धन्दा पनि गर्नु गएको थियौँ है। हामी चाहिँ धन्दा पन्दा सक्दै यो उठाउँदै लिएर आयौँ नि त। अन्त यहाँ लु काका पनि दाम्सा लानुहुन्छ अरे, काकाको पनि दाम्सा छ अरे भन्दै यहाँनिर उघाउँदै यसरी लाउँदै ल्याउँदै थियो नि त हामी चाहिँ। अन्त बाजे र बोजूले यति धेरै खोज्नु भएको रहेछ। काकाको दाम्सा पनि यहाँ लाएर चाहिँ लु अब हामी चाहिँ घरतिर लाग्यौँ है। यहाँनिर हेर्नुहोस् न यस्तो। अन्त हाम्रो त यति साह्रो सपिङ भयो, काकालाई त झनै ताल परेछ है ताल भन्दै थियो नि त। म चाहिँ जिस्काउँदै थिएँ नि त। हामी यहाँ माने लिन आएको बेलामा ठिक्कै काकाले पनि यो लानुभयो नि त, कति दिनलाई पुग्ने भयो भन्दै हामी चाहिँ माथि घरतिर लाग्यौँ है। घरतिर चाहिँ यहाँनिर आउँदा ओर्दा चाहिँ लु केटीहरूले चाहिँ लु आज त मोमो खानुपर्छ भनेर कुखुरा त रेडी भयो भन्छ। ल नि त त्यसो भए लु खाइदिउँ न त मोमो भनेर म पनि यहाँनिर अदुवा काटकुट गर्नु थालेँ है। हातेपाते भयो भने चाहिँ एकदमै छिटो हुन्छ नि त भनेर लु हामी चाहिँ यहाँनिर गफ पनि गर्दै राम्रै गरेछ आज त काम सकेर पनि हाम्रो यो भन्दै यहाँनिर हाम्रो चाहिँ मासुको बाजे बोजूले चाहिँ एकदम मासु खानु हुँदैन नि त, भेज भएर चाहिँ यहाँनिर सबैजनालाई बनाउँदै यहाँनिर चाहिँ कर्ची मर्ची पनि बनाउँदै थिएँ म चाहिँ है। अन्त लु यहाँनिर चाहिँ भाउजूहरूले चाहिँ छुर्पी कुहाउँदै राखेको अरे भन्दै थिएँ नि त। लु मोमो पनि बनाउँदै यहाँनिर हेर्नुहोस् न मजाले बनाउँदै लाउँदै कसै पाक्ने पाक्दै वाउ यस्तो दामी भएको थियो है मोमो, पातला पातला सिरिक सिरिक यस्तो मिठो हुन्छ नि त भन्दै नभन्दा लु उज्यालोमा खाइहाल्नुपर्छ। अहिलेको दिन त भन्नै सक्दैन, घरि हुन्डी आउँछ, हुरी बतास आउँछ। लु आउनुहोस् है, वाउ मोमो यति मिठो कर्ची मर्ची साइडमा राख्दै लु भाइ त म त कता बसेर खाउँ, सबैले खाएको देखेर मलाई पनि खाउँ खाउँ लागिसक्यो भन्दै थियो नि त। लु यहाँनिर आउनुहोस् न, यता आउनु भन्दै म चाहिँ भन्दै थिएँ नि त। लु म साइली भाउजू चाहिँ थपन्ते गर्दै खाँदै थियो। अन्त लु त कोही टाक्साक टुक्सुक कोही यता उता सबैजना भन्दै थियो नि त दादा। होइन म त आँटेन त, हाम्रोमा चाहिँ मान्छे बेसी भएको कि जग्गा कम्ती भएको कि भन्नुहुँदै थियो नि त। लु अलिक यता आउनु नि त, अन्त म सरिदिन्छु नि त अलिक उँधो भन्दै थिएँ नि त म चाहिँ। दादा होइन म त यहीँ पो बस्नु पऱ्यो भने त्यहाँ नबस न, पोल्छ अहिले त्यहाँ तातोले भन्दै थिएँ नि त म चाहिँ। लु होइन सरेर फेरि यता लु अथिङ पनि कुदिरहेको थियो, सबैजना यस्तो मिठो भइरहेको थियो है। लु है हामीले चाहिँ यहाँनिर यस्तो मिठो भएको थियो हाम्रो यो जुसी मोमो, वाउ भन्दै दादाले ल यस्तो दामी बनाएछ, लु अलिक अचार लगाइदिउँ भन्दै थियो नि त। कोही खाना खानेले पनि खाँदै थियो। हामी चाहिँ मोमोको स्वाद चाहिँ आफ्नो भाउ आफ्नो आफ्नो भागमा लिएर खाइरहेको थियो नि त। लु अस्ति भन्दा पनि मिठो भएछ नि भन्नुहुँदै थियो नि त भाउजूले। अन्त एकदमै दामी भएको थियो। लु खाँदा नखाँदा है अब बेलुका पनि भइहाल्छ नि त। त्यसै सबैजनालाई धेरै धेरै धन्यवाद यति धेरै माया सपोर्ट गरिदिनु भएकोमा ओइ भिलेज लाइफलाई भन्दै यहाँनिर विनोद पनि भिडियो बनाउँदै आएको रहेछ। लु भाउजू के गर्नुहुँदैछ, दादाहरू के गर्नुहुँदैछ भन्दै थियो नि त। लु यत्तिकै त हो नि त हौ भन्दै लु विनोदको बिहामा त आउनै पर्छ नि, रमाइलो गरिराख्नुपर्छ है भाउजूहरू भन्दै विनोद चाहिँ है नाच्नु थाल्यो नि त। अहै लु विनोदले चाहिँ ल्याउँछ पारा, दुई दिने जिन्दगीमा है रमाइलो त गर्नै पर्छ भन्दै थियो नि त विनोदले चाहिँ। अन्त thank you so much फेरि पनि सबैजनालाई, सबैजनालाई धेरै धन्यवाद यति धेरै माया सपोर्ट गरिदिनु भएकोमा।